Genius Voice.
आगामी प्रतिनिधि सभामा आदिवासी जनजातिको उपस्थिति केवल 26% को हाराहारीमा हुने निश्चित भएको छ। प्रत्यक्ष निर्वाचनबाट विभिन्न दलबाट 32 जनाले निर्वाचन जितेका समेतको संख्याका आधारमा यो संख्या निश्चित भएको हो। थारू क्लस्टर सहित आदिवासी जनजातिबाट 37 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने प्रक्रिया सुरु भएको छ। प्रत्यक्ष र समानुपातिक गरी आदिवासी जनजातिको संख्या 69 हुन्छ। यो संख्या भनेको प्रतिनिधि सभाको कुल 275 को 25.1% मात्र हो। तथापि निर्वाचन आयोगले यो समाचार तयार पार्दासम्म औपचारिक घोषणा भने गरेको छैन। जातीय जनसंख्याका आधारमा आदिवासीको प्रतिनिधित्व न्यून देखिन्छ। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट समेत महत्त्वपूर्ण जातिको प्रतिनिधित्व छुटेको छ। खास गरेर लोपोन्मुख र सीमान्तकृत आदिवासीहरूको दुवै माध्यमबाट पनि कोही आएका छैनन्। शेर्पा, कुमाल, भुजेल, माझी समुदाय यो प्रक्रियाबाट अलग भएका छन्। यसैगरी दनुवार, चेपाङ, सुनुवार, ताजपुरियाहरू संसदमा अटाएका देखिएन। हिमाली आदिवासीहरू भोटे, ह्योल्मो, डोल्पो, तराईका आदिवासीहरू मेचे, सन्थाल, ताजपुरियाको प्रतिनिधित्व शून्यको अवस्था छ। यही सन्दर्भमा मैले आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती र सचिव ममता मेचेसँग छोटो कुराकानी गरेको थिएँ।
नेपाली कम्युनिस्ट पार्टीले करिब करिब 28% आदिवासी जनजातिका चाहिँ उम्मेदवारहरूलाई उसले चाहिँ प्रत्यक्षमा उठाएको थियो। त्यसै गरी सम्भवतः नेपाली काङ्ग्रेसले पनि त्यस्तै 25% को हाराहारीमा चाहिँ उसले चाहिँ उम्मेदवारहरू उठाएको थियो र नेकपा एमाले चाहिँ 22-23% चाहिँ आफ्ना उम्मेदवारहरू चाहिँ आदिवासी जनजातिका उम्मेदवारहरूलाई चाहिँ प्रत्यक्षतर्फ उठाएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ त्यसको तुलनामा एकदमै न्यून चाहिँ उनले प्रत्यक्षमा चाहिँ उठाएको थियो। त्यस कारणले गर्दा चाहिँ नि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग दुई तिहाईको त्यो खालको चाहिँ एउटा चाहिँ विशाल चाहिँ एउटा मत प्राप्त गर्दै गर्दाखेरि अर्थात् चाहिँ एउटा अत्यन्तै उत्साहजनक चाहिँ प्रतिनिधित्व चाहिँ प्रतिनिधि सभामा चाहिँ उसले आफ्नो उपस्थिति देखाउँदै गर्दाखेरि त्यसमा अहिले प्रत्यक्षतर्फ हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य चाहिँ जुन चाहिँ राष्ट्रिय पार्टीका रूपमा चाहिँ घोषित पार्टीहरू छन्, ती पार्टीहरूको समग्रताको एउटा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ मुस्किलले 16% मात्रै आदिवासी जनजातिहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व र उनीहरूको विजय भएको चाहिँ त्यो खालको अहिलेको अध्ययनले देखाएको छ। बडा दुःखका साथ भन्नुपर्छ कि करिब 36% जनसङ्ख्या ओगटेको आदिवासी जनजातिहरूको प्रतिनिधि सभामा चाहिँ मुस्किलले 16% आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व छ। जबकि त्यहाँनिर जुन हाम्रो अन्य समुदाय जुन हाम्रो चाहिँ खास गरी खस आर्य समुदायको चाहिँ त्यहाँ 61% चान्चुन चाहिँ त्यहाँनिर उपस्थिति छ। त्यो कारणले गर्दा चाहिँ यसपालिको जुन अहिले जुन प्रतिनिधि सभामा चाहिँ आदिवासी जनजातिको जुन उपस्थिति छ, जुन खालको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व छ, त्यो अत्यन्तै निराशाजनक छ र अत्यन्तै दुःखलाग्दो अवस्था चाहिँ छ। तथापि आदिवासी जनजातिहरूको त्यो उपस्थिति आफैमा पनि फेरि एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ दरिलो उपस्थिति कुन मानेमा हुनसक्छ भनेदेखि ती आदिवासी जनजातिका ती प्रतिनिधिहरूले चाहिँ साँच्चीकै आदिवासी जनजातिका ती अधिकारका कुराहरू अनि पहिचानका कुराहरू, त्यसै गरी चाहिँ अन्य चाहिँ मुद्दाका कुराहरू जुन छन् तिनीहरूलाई चाहिँ स्ट्रङली चाहिँ प्रतिनिधि सभामा उठाउन सक्यो भनेदेखि स्वाभाविक रूपमा फेरि त्यो सङ्ख्यात्मक रूपमा सानो भए तापनि त्यहाँनिर चाहिँ जबरजस्त ढङ्गले एउटा चाहिँ एउटा एडभोकेसीका कुराहरू चाहिँ अगाडि बढ्न सक्छन्। त्यस कारणले गर्दा हामीले अहिले जे जस्तो भयो, जस्तै हामीले हिजो चाहिँ राजनीतिक दलहरूलाई आह्वान त गऱ्यौँ, अडानपत्र त दियौँ र हामीले त्यो खालको माग पनि राख्यौँ र उहाँहरूसँग त्यो खालको अपेक्षा पनि गऱ्यौँ कि एउटा सम्मानजनक चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको कुरा त गऱ्यौँ, तर त्यो सम्भव त देखिएन होइन। अहिले मुस्किलले 16% मात्रै प्रतिनिधित्व भयो भन्दै गर्दाखेरि चाहिँ तर अब यसबाट अब के सिक्नुपर्छ त भन्दाखेरिमा चाहिँ भोलिका दिनमा चाहिँ प्रतिनिधित्व पनि एकदमै चाहिँ सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ राज्यमा। र त्यसपछि अहिले जे जति चाहिँ आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व छ, यद्यपि समानुपातिक जुन एउटा चाहिँ त्यहाँ प्रतिनिधित्व चाहिँ बाँकी नै छ, त्यसले पनि अझै माथि अलिकति माथि तान्ला भन्ने हाम्रो अपेक्षा छ होइन। त्यहाँनिर चाहिँ फेरि राजनीतिक दलहरूले त्यो खालको चाहिँ बदमासी गर्दैनन् होला होइन।
त्यो कारणले गर्दा चाहिँ समानुपातिक चाहिँ निर्वाचन प्रणालीको जुन एउटा नियम अनुसार त्यसलाई चाहिँ उनीहरूले त्यहाँ आदिवासी जनजातिका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ प्रतिनिधित्व गराउँदै गर्दाखेरि यो 16% बढेर अलि माथि नै पुग्ला भन्ने हाम्रो अपेक्षा छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, नेतृत्व त राम्रै हुनुहुन्छ, सक्षमै हुनुहुन्छ है। तर अब कतिपय कुराहरू जस्तै यसपालि त म्याक्सिमम चाहिँ अरू खसारीहरूले लगेको सन्दर्भ छ नि त। मलाई लाग्छ सक्षम हुनुहुन्छ, तर उहाँले सोचे सिट दिनु पर्यो उहाँहरूलाई, आदिवासीहरूलाई अझै धेरै अझै।
खासमा यो राजनीतिक दलको आँखामा नपर्नुको कारण चाहिँ के देख्नुहुन्छ आदिवासीहरू चाहिँ?
आँखामा नदेख्नुको कारण यस्तो सक्षम त हुनुहुन्छ, उहाँहरू आउँदै पनि हुनुहुन्छ है, सिटहरू पनि दिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको बन्द सूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले महिला सहित कम्तीमा 16 जना आदिवासी जनजाति र कम्तीमा 3 जना थारू उम्मेद्वार प्रतिनिधि सभा सदस्यमा पठाएको छ। प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीमा थारू सहित 17 जनाले चुनाव जितेको छ। दुवै प्रक्रिया गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा 36 जना आदिवासी जनजाति सांसद हुनेछन्। प्रत्यक्षमा नेपाली कांग्रेसबाट आदिवासी जनजाति समुदायका 6 जनाले चुनाव जितेकोमा समानुपातिकबाट एक थारू सहित कम्तीमा 7 जना प्रतिनिधि सभामा सिफारिस गरेको छ। यो सहित कांग्रेसमा 13 जना आदिवासी जनजाति समुदायका हुनेछन्। एमालेबाट प्रत्यक्षबाट 3 जना आदिवासी जनजातिले चुनाव जितेका छन्। समानुपातिकबाट कम्तीमा 1 जना थारूसहित 5 जना सांसद बनाउनु पर्नेछ। नेपाली कम्युनिस्ट पार्टीमा पनि 2 जना आदिवासीले प्रत्यक्ष चुनाव जितेका छन्। यो पार्टीले कम्तीमा 2 जना आदिवासी जनजाति समुदायलाई समानुपातिकबाट पठाउँदैछ। श्रम संस्कृति पार्टीबाट चुनाव जित्ने 3 जना आदिवासी समुदायका छन्। यो पार्टीले समानुपातिक सिटमा 4 जना पठाउँदा 2 जना आदिवासी परेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि थप 1 जना आदिवासी वा थारू समुदायबाट प्रतिनिधि सभामा पठाउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीबाट कम्तीमा 37 जना पठाउँदा समेत प्रतिनिधि सभामा आदिवासी जनजातिको जनसंख्याको अनुपात समेट्न नसकेको देखिन्छ। यसरी समानुपातिकबाट पठाइनेहरू अधिकांश महिला हुनुपर्ने बाध्यता निर्वाचन परिणामले देखाएको छ, किनभने संसदमा महिलाको उपस्थिति 33% अनिवार्य छ।
Indigenous Voice.